सम्पूर्ण प्रियहरूलाई प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जयमसिह। म पास्टर विमल छेत्रीको तर्फबाट यो प्रसारणमा तपाईहरू सबैजनालाई स्वागत छ। अहिलेसम्मको यस प्रसारणमा तपाईहरूले अन्तको दिनमा घट्ने घटनाहरूको विषयलाई एउटा धारावाहिक शिक्षा अन्तर्गत सुन्दै आइराख्नु भएको छ अनि आज यस विषयमा म भाग 21 तपाईहरूको अगाडि प्रस्तुत गर्दैछु। अहिलेसम्मको प्रसारण अन्तर्गत इतिहासको चारवटा त्यो राज्यहरूलाई नबुकदनेजर राजाको सपनाको मूर्ति अनि दानियलले देखेको चार प्रकारको पशुहरूको माध्यमबाट हेरिसकेका छौं। अनि चौथो पशु, जुन पशुलाई दर्शनमा दानियलले देखेपछि निकै चिन्तित भएको कुरो 7 अध्यायमा देखाइएको छ। अनि त्यसरी नै यता नबुकदनेजर राजाको पनि सपनाको त्यो मूर्तिको घुँडादेखि मुनिको भागको ती माटोसँग मिश्रित फलामको धातुलाई देखाइएको कुरोबाट रोम साम्राज्य चाहिँ फेरि पनि आउनेवाला दिनमा प्रकट हुनेछ भन्ने कुरालाई मैले विगत दिनको प्रसारणहरूमा बताइरहेको थिएँ। म तपाईहरूलाई के भन्न चाहन्छु भने प्रियहरू, यो प्रसारणलाई, यो शिक्षालाई क्रमबद्ध ढंगमा राखेर अगाडि लाँदा आगामी दिनहरूमा अझै थुप्रै रहस्यहरूबाट पर्दा उघारिनेछ। अनि हामी अहिले नै यस शिक्षाको एउटा निचोडमा, एउटा निष्कर्षमा आइपुगिसकेका छैनौं। यसकारण तपाईहरूले यो बाइबल क्लासलाई एउटै पनि मिस नगरिकन नियमित रूपमा यहाँ सहभागी बन्नुभयो भने चाहिँ यो शिक्षा तपाईहरूको अगाडि स्पष्ट हुनेछ। अहिले प्रकाशको पुस्तकको धेरै दर्शनहरूलाई मैले खोलेको छुइनँ जो यूहन्नाले देखेको छ। हामी अहिले दानियलको पुस्तकभित्रै छौँ अनि त्यही दुई प्रकारको सपनाको पशुहरू र त्यो मूर्तिभित्र नै ख्रिस्ट विरोधीको राज्यलाई हेर्दैछौँ। र मैले अस्ति भन्दै थिएँ, यता मूर्तिको जुन धातुहरू छ, सुनको शिर, चाँदीको हात र छाती, पितलको पेट र फिला अनि फलामको घुँडा, फलामको घुँडासम्म आइपुग्दाखेरि अनि यता फेरि दानियलले देखेको पशुको दर्शनमा पनि एकाएक त्यो तीनवटा पशुपछि चौथो पशु आउँछ। त्यहाँसम्मको त्यो दर्शनमा हेर्दाखेरि चाहिँ त्यो चारवटा पशुले पनि चारवटा साम्राज्यहरूलाई देखाउँदैछ भने त्यो मूर्तिको धातुहरूले पनि राज्यलाई नै देखाउँदैछ भने अब त्यो फलामको घुँडाको भागसम्ममा आइपुग्दाखेरिको राज्यहरू चाहिँ एकपछि अर्को, एकपछि अर्को प्रकट हुँदै अनि त्यो राज्य सकिँदै गयो। अनि इतिहासमा त्यो चारैवटा राज्यहरूले राज्य पनि गरेर गइसक्यो। जस्तो कि सुनको शिर नबुकदनेजरको राज्य, अनि त्यो राज्यको पतनपछि तुरन्तै फेरि चाँदीको हात र छातीको भाग अर्थात् फारसी र मादीको राज्य सुरु भयो। अनि त्यसरी नै त्यो फारसी र मादीको राज्य पतन भएपछि तुरन्तै पित्तलको पेट र फिलाको भाग महान सिकन्दरको राज्य सुरु भयो। अनि फेरि पित्तलको पेट र फिलाको त्यो भागको महान सिकन्दरको राज्य अन्त हुने बित्तिकै फलामको घुँडाको भाग अर्थात् रोमी राज्य उदय भयो। तर रोमी राज्य चाहिँ पछिबाट गएर त्यो अरू कुनै पनि शत्रु राज्यहरूद्वारा चढाइ गरेर पतन भएको होइन, तर यो राज्य चाहिँ आफै नै विघटित भएर गएको हो। अनि सन् 476 ख्रिस्टाब्द 476 एडीको समयहरूमा चाहिँ रोम विघटित भएको हो। र यो विघटित भएको रोम चाहिँ फेरि पुनर्गठित हुनेछ। र पुनर्गठित रोम अब फेरि पनि कसरी चाहिँ रिभाइभ हुन्छ, फेरि कसरी चाहिँ अब आउनेवाला दिनमा यो रोम साम्राज्य प्रकट हुन्छ भन्ने कुरालाई आज हामी अलिकति हेरौँ। र म के भन्न चाहन्छु भने प्रियहरू, पुरानो करारमा इतिहासमा रोम साम्राज्य जसरी उदय भएको थियो, रोम साम्राज्यले जसरी आफ्नो शक्ति प्रदर्शन गरेको थियो, जसरी राज्य चलाएको थियो, अब आउनेवाला दिनको समयमा चाहिँ अब पुनर्गठित रोम, फेरि पनि उदय भएको रोम चाहिँ त्यस्तै प्रकारको हुने छैन, तर त्यसले अर्कै रूपमा आफैलाई प्रकट गर्नेछ अनि त्यो नै चाहिँ ख्रिस्ट विरोधीको राज्य हुनेछ। म तपाईहरूलाई दानियलको पुस्तक फेरि पनि 2 अध्यायमा लान चाहन्छु। अनि दानियलको 2 अध्यायमा नबूकदनेजर राजाले देखेको त्यो विशाल मूर्तिको सपनाको अर्थलाई हेरौं। 40 देखि उता पढ्दैछु, यस्तो लेखिएको छ, त्यसपछि फलाम जस्तै बलियो चौथो राज्य हुनेछ। फलामले सबै थोकलाई चुर चुर र नष्ट पारे झैं त्यसले सारा पृथ्वीलाई टुक्रा टुक्रा पारेर तितर बितर पार्नेछ। र यो चाहिँ रोम साम्राज्यको विषयमा बताइएको कुरो हो। तर 41 पददेखि उता पढ्यौं भने चाहिँ अब त्यो घुँडादेखि मुनिको भागको कुरा यहाँ गरिएको छ। यस्तो लेखिएको छ, औ हजुरले खुट्टा र औँला चाहिँ केही भाग फलामको देख्नु भए झैं त्यो एक विभक्त राज्य हुनेछ, तापनि दर्शनमा हजुरले फलाम र गिलो माटो मिसिएको देख्नु भए झैं त्यसमा फलामको मजबुती रहनेछ। औ खुट्टाको औँलाहरू केही भाग फलाम र केही भाग माटो मिसिए झैं त्यो राज्य केही शक्तिशाली र केही सजिलै टुक्रा टुक्रा हुने राज्य हुनेछ। हजुरले फलाम र गिलो माटो मिसिएको देख्नु भए झैं ती राज्यहरू अन्तर्जातीय वैवाहिक सम्बन्ध गरेर मिसिनेछ र फलाम माटोसित मिल्न नसके झैं ती राज्यहरू एकसाथ अडिने छैन भनेको छ। यो चाहिँ आउनेवाला ख्रिस्ट विरोधीको राज्यको एउटा नक्सा हो। अब यही ख्रिस्ट विरोधीको राज्यलाई दानियलले देखेको त्यो सपनाको दर्शनमा चाहिँ चौथो पशुको रूपमा जो देखाइएको छ, यो चौथो पशु चाहिँ त्यति बेलाको समयको त्यो राज्य मात्रै नभएर त्यही राज्यसँग नै आउनेवाला ख्रिस्ट विरोधीको राज्यलाई पनि जोडेर एकसाथ देखाएको कारणले यहाँ पनि त्यसको अर्थ खोल्दै गर्दा दानियल 7 अध्यायको 24 पदले यो भन्छ, ती 10 सिंहको अर्थ यही हो, यस राज्यबाट अर्को एउटा 10 राजाहरू खडा हुनेछ औ त्यसपछि अर्को एउटा राजा खडा हुनेछ। यो चाहिँ अघिको राजाहरूभन्दा बेग्लै हुनेछ, त्यसले ती 3 राजाहरूलाई परास्त गर्नेछ भनेको छ। म पछि प्रकाशित वाक्यबाट यो विषयलाई अझै स्पष्ट पार्नेछु। अलिकति दानियल फेरि 2 अध्यायमा फर्केर जाउँ। दानियलको पुस्तक 2 अध्यायको 41 देखि उता जुन कुरा बताएको छ, म केही एक दुईवटा बुँदाभित्र राखेर यो कुरो तपाईहरुको अगाडि म व्याख्या गर्दैछु। जस्तो कि फलामले रोम साम्राज्यलाई देखाउँदछ भने यहाँनिर खुट्टादेखि मुनिको भागहरू चाहिँ अब त्यो फलामको धातु चाहिँ माटोसँग मिसिएको कुरोलाई देखाएको छ। फलाम र माटो मिसिएको कुरोले चाहिँ यहाँनिर अर्थ के देखाएको छ भने यो चाहिँ एउटा विभाजित विभक्त राज्य हुनेछ भनेको छ। तर यो एउटा विभक्त राज्य भए तापनि यो विभक्त भएको राज्यमा चाहिँ फलामको मजबुती रहनेछ, अर्थात् रोम साम्राज्यको शक्ति रहनेछ भन्ने कुरा यसले बताउँदछ। आउनेवाला दिनमा रोम साम्राज्य फेरि पनि प्रकट हुँदाखेरि यसले चाहिँ अरू राष्ट्रहरू, अरू यस्तो संगठनहरूको यस्तो समर्थन लिनेछ, जुन समर्थनद्वारा चाहिँ यसले चाहिँ विश्वलाई राज्य गर्नेछ भन्ने कुरा यसले बताउँदछ। रोम साम्राज्यले फेरि पनि आउनेवाला दिनमा ख्रिस्ट विरोधीको एउटा राज्यको रूपमा आफैलाई प्रकट गर्दाखेरि यसको उद्देश्य चाहिँ विश्वलाई राज्य गर्नु हो। अनि विश्वलाई राज्य गर्नको लागि चाहिँ यसले चाहिँ त्यो जुन 10वटा राजाहरूको यहाँ कुरा गरिएको छ, यो 10वटा राजाहरू चाहिँ 10वटा राजाहरू नै होइन, 10वटा देशहरू नै चाहिँ होइन, तर वास्तवमा यो 10वटा यस्तो विभागहरू हो, यस्तो रिजन्सहरू हो, यस्तो पावर ब्लकहरू हो, जसको माध्यमद्वारा चाहिँ ख्रिस्ट विरोधीले विश्वलाई राज्य गर्नेछ भन्ने कुरो यसले संकेत गर्छ। यहाँनिर जस्तो नम्बर 1 पोइन्ट, फलाम र माटो मिसिएको कुरोले एउटा विभक्त राज्यलाई देखाउँछ। अनि त्यो विभक्त राज्यमा चाहिँ कतिवटा राज्यहरू चाहिँ शक्तिशाली छ अनि कतिवटा राज्यहरू चाहिँ कमजोर छ। तर त्यसमा चाहिँ फलामको त्यसमा मजबुती रहनेछ भन्नाले चाहिँ यसमा चाहिँ रोम साम्राज्यको प्रभावलाई देखाउँदछ। अनि नम्बर 2 पोइन्ट चाहिँ त्यहाँनिर राष्ट्रहरूले एक अर्कासित एक हुने प्रयास गर्नेछ भन्ने कुरा देखाएको छ। अब खुट्टाको औँलाहरू केही भाग फलाम र केही भाग माटो मिसिए झैँ त्यो राज्य कोही शक्तिशाली र कोही सजिलैसित टुक्रा टुक्रा हुने राज्य हुनेछ भन्ने कुरा यसले बताउँदछ। तर यहाँनिर 43 पदले चाहिँ के भन्छ भने नि, फलाम र माटो, गिलो माटो मिसिएको देख्नु भए झैँ तिनीहरू एउटा अन्तर्जातीय वैवाहिक सम्बन्धमा मिसिनेछ भनेको छ। यिनीहरूले एकअर्कासँग एक हुने प्रयास गर्नेछ। यहाँनिर अन्तर्जातीय वैवाहिक सम्बन्ध भनेको छ। यो विषयमा म पछि अलिकति तपाईहरुलाई बताउने छु, किनभने यो पनि एउटा गहिरो रहस्यको कुरा नै हो, यो अन्तर्जातीय वैवाहिक सम्बन्धको कुरा चाहिँ। अनि यहाँनिर उनीहरूले एक अर्कासित मिसिने, एक हुने प्रयास गर्नेछ। तर यहाँनिर वचनले के भन्दैछ भने फलाम माटोसित मिल्न नसके झैँ त्यो राज्यहरू एक अर्कासित अडिन सक्ने छैन भनेको छ। अनि वास्तवमा नि यो जुन नक्सा छ यो चाहिँ अहिलेको संसारमा भइराखेको जुन एउटा विश्वको राजनैतिक समस्या छ नि, त्यो समस्यालाई नै यसले देखाइराखेको छ। अहिले संसारमा जुन राजनैतिक शक्तिहरू छ, तीन प्रकारको शक्तिहरूलाई हामी संसारमा देख्छौँ। एउटा डेमोक्रेसी, अर्को कम्युनिस्ट, अनि अर्को चाहिँ एउटा डिक्टेटर कन्ट्रिज, जो चाहिँ एउटा तानाशाही राष्ट्रहरू। अनि एक हुने प्रयासमा एक हुन सकिराखेको छैन। अनि हरेक राष्ट्रहरूको अनि हरेक बुद्धिजीवी अनि अहिलेको कति शक्तिशाली पोलिटिसियनहरूको उद्देश्य चाहिँ विश्वलाई एक गरौँ भन्ने छ। अनि एउटा विश्व राज्यलाई स्थापना गरौँ, वान वर्ल्ड गभर्मेन्टलाई चाहिँ स्थापना गरौँ भन्ने चाहिँ ती मानिसहरूको धारणा छ। अनि ख्रिस्ट विरोधीको राज्यको उद्देश्य पनि त्यही नै हो। हेर्नुहोस्, ख्रिस्ट विरोधीले नि आफैलाई प्रकट चाहिँ गरेको छैन, तर त्यसको कामलाई चाहिँ अगाडिबाट नै सुरु गरिसकेको छ। अनि रोम साम्राज्य इतिहासमा जस्तो प्रकारको थियो, अब आउनेवाला समयमा रोम साम्राज्य त्यस्तो छैन र त्यसले आफ्नो स्ट्राटेजी सबै बदलाएको छ। अनि त्यसले आफ्नो जस्तो रणनीति बनाएको छ नि, त्यो रणनीति भित्र गर्ने कार्यहरूलाई नै अहिलेको देशहरूले खोजिराखेको छ अनि अँगाल्न चाहिराखेको छ। नबूकदनेजर राजाको त्यो सपनाको जुन मूर्ति छ, त्यो मूर्तिको घुँडाको भाग चाहिँ रोमी साम्राज्यको प्रतीक हो। अनि त्यो चाहिँ फलामको धातुद्वारा बनिएको छ। अनि यो मूर्तिको यो घुँडाको भाग चाहिँ अब दुईवटा खुट्टाहरूले चाहिँ वास्तवमा के कुरोलाई देखाउँदो रहेछ भने, इतिहासमा जब रोमले एउटा शक्तिशाली राज्यलाई प्रदर्शन गरिराखेको थियो, राज्यलाई चलाइराखेको थियो, इतिहासमा त्यो समयमा पनि रोम साम्राज्य चाहिँ जस्तो यो मूर्तिको दुईवटा खुट्टाहरू देखाइएको छ, अनि त्यो दुईवटा खुट्टाहरूको दुईवटा घुँडाहरू जो चाहिँ फलामको भाग छ नि, त्यो कुरोले चाहिँ के कुरोलाई पूरा गरेको रहेछ, के कुरोलाई देखाएको रहेछ भन्दा चाहिँ रोमले त्यति बेलाको समयमा राज्य गर्दाखेरि चाहिँ रोमको पनि दुईवटा विभागहरू थिएछ। रोमले राज्य गर्नको लागि त्यति बेला जुन दुईवटा भागहरू गरिएको थियो, त्यसमा एउटा चाहिँ वेस्टर्न रोमन इम्पायर भनिँदो रहेछ, अनि त्यसको केन्द्र चाहिँ रोम थिएछ। अनि त्यसरी नै अर्को एउटा क्षेत्र जसमा यो रोमन साम्राज्यले नियन्त्रण गर्नको लागि केन्द्र बनाएको, अनि यो चाहिँ इस्टर्न इम्पायर, यो रोमन इम्पायर, अनि यसको क्षेत्र चाहिँ यो कन्स्ट्यान्टिनोपल तुर्की, त्यो चाहिँ त्यति बेलाको समयको एउटा केन्द्र थिएछ। र यो रोमन एम्पायर, यो रोमन साम्राज्यको पनि त्यति बेला त्यो दुईवटा विभागहरूको माध्यमबाट उनीहरूले रोम साम्राज्यलाई चलाइराखेको थिएछ। ठिक त्यसरी नै यो आउनेवाला समयमा पनि यो रोम साम्राज्य चाहिँ त्यो 10वटा विभागहरूको माध्यमद्वारा सञ्चालित हुनेछ। यसै कारण यहाँनिर चाहिँ त्यो फलाम माटोसँग जसरी मूर्तिमा 10वटा औंलालाई देखाएको छ। अनि त्यसरी नै दानियलको दर्शन अनुसार चौथो पशुको चाहिँ 10वटा सिंहहरूलाई देखाएको छ भने यता मूर्तिको 10वटा औंला र उता पशुको 10वटा सिंहले चाहिँ त्यही 10वटा विभागहरूलाई नै देखाउँदो रहेछ। अब आउनेवाला समयमा यो ख्रिस्ट विरोधीको राज्य चाहिँ एउटा यस्तो मञ्चमा उभिनेछ। ख्रिस्ट विरोधीलाई राज्य गर्नको लागि अब त्यसले जुन प्रकारको यो संसारमा त्यो प्लेटफर्म बनाउँदैछ, त्यो मञ्च चाहिँ के हो? ख्रिस्ट विरोधीले राज्य गर्ने त्यो मञ्च जो चाहिँ पुरानो समयमा चाहिँ एउटा रोमन साम्राज्य थियो भने अब त्यही रोमन साम्राज्य नै जो फेरि उदय हुँदैछ भने त्यसले चाहिँ अर्कै रूप, एउटा अर्कै नाम लिएर प्रकट हुने रहेछ। र अब त्यो रोमन साम्राज्य आउनेवाला समयमा ख्रिस्ट विरोधीलाई राज्य दिनको लागि प्रकट हुनेछ भने त्यसको तयारी चाहिँ धेरै अगाडिदेखि सुरु भइसकेको रहेछ। र त्यो तयारी भएको समय चाहिँ 1948 साल 1948 मा भएको रहेछ। अनि त्यो चाहिँ विभिन्न राष्ट्रहरूद्वारा सदस्यता लिएको एउटा यस्तो संगठन रहेछ, जुन संगठनलाई चाहिँ अहिलेको समयमा चाहिँ युरोपियन युनियन भनेर चाहिँ चिनिन्दो रहेछ। र यो चाहिँ एउटा यस्तो संगठन हो या एउटा यस्तो ख्रिस्ट विरोधीलाई राज्य दिने एउटा मञ्च हो जो चाहिँ दिन प्रतिदिन शक्तिशाली हुँदै जाँदैछ, दिन प्रतिदिन त्यसको प्रभाव विश्वमा फैलिँदै जाँदैछ। यसको एउटा संक्षिप्त इतिहास म तपाईँको अगाडि राख्न चाहन्छु र अहिलेको दिनमा यो युरोपियन युनियन चाहिँ के हो भन्ने कुरा म अलिकति तपाईँहरूको अगाडि बताउन चाहन्छु है त। सबैभन्दा पहिला 1948 मा एउटा यस्तो संगठन जन्म्यो जसलाई बेनेलुक्स भनेर नाम दिएको छ। यो बेनेलुक्स भन्ने एउटा संगठनमा चाहिँ तीनवटा राष्ट्रहरूले सदस्यता लिएको थिएछ। अनि त्यो देशहरू थियो बेल्जियम, नेदरल्यान्ड र लक्जमबर्ग। अनि त्यसमा फेरि पछिबाट अरू तीनवटा राष्ट्रहरू थपिएको रहेछ। अनि 1957 यो 1957 सालको कुरा हो। त्यति बेलाको समयमा यो अरू तीनवटा राष्ट्रहरू जसको नाम चाहिँ इटली, फ्रान्स अनि जर्मनी, यो तीनवटा राष्ट्रहरू पनि थपिएपछि अब जम्मा छवटा राष्ट्रहरू भयो। यो छवटा राष्ट्रहरू मिलेपछि त्यो बेनेलुक्स भन्ने एउटा जुन संगठन त्यसलाई अर्को एउटा नाम दिएको रहेछ, जुन नाम चाहिँ हो युरोपियन इकोनोमिक कम्युनिटी। र यो युरोपियन इकोनोमिक कम्युनिटी जसलाई चाहिँ ट्रिटी अफ रोम पनि भनिँदो रहेछ। अनि यो संगठनको उद्देश्य चाहिँ आउनेवाला समयमा विश्वलाई कसरी एक बनाउनु अनि विश्वलाई कसरी चाहिँ शासन गर्नु भन्ने एउटा उद्देश्यले यो एउटा संगठन तयारी गरिएको थिएछ। त्यसरी नै 1976 सालमा त्यसमा फेरि अरू तीनवटा राज्यहरू देशहरू थपिएको रहेछ। अनि त्यो देशहरू थियो डेनमार्क, आयरल्यान्ड अनि इङ्ल्यान्ड। अनि त्यति बेला पनि यसको नाम युरोपियन इकोनोमिक कम्युनिटी नै थियो। फेरि पछिबाट 1981 मा अर्को एउटा देश थपिएको रहेछ, ग्रिस। अनि जम्मा यहाँसम्म आइपुग्दाखेरि 10वटा राष्ट्रहरूद्वारा यो एउटा संगठन जसले चाहिँ विश्वव्यापी रूपमा काम गरिराखेको थियो। अनि पछिबाट फेरि यसमा 1986मा 1986मा अरू तीनवटा देश थपिएको रहेछ, स्पेन, पोर्टुगल अनि अस्ट्रिया। अनि त्यति बेलाको समयमा चाहिँ यो युरोपियन इकोनोमिक कम्युनिटीको नाम बदलिएर चाहिँ युरोपियन कमन मार्केट नाम राखिएको रहेछ। अनि फेरि 1993 देखिको लिएर हाल 2050 सम्ममा यो युरोपियन कमन मार्केटको नाम त्यही रहे तापनि यसलाई पछिबाट युरोपियन युनियन भन्ने जुन नाम दिएको छ, अहिले हालमा चाहिँ यो युरोपियन कमन मार्केटलाई चाहिँ युरोपियन युनियन भनेर चिनिँदो रहेछ, तर अब चाहिँ यसलाई युनाइटेड स्टेट अफ युरोप भन्ने एउटा नाम दिने एउटा प्रक्रिया चलिरहेको रहेछ। त प्रियहरू, 1948 देखिको सुरु भएको यो एउटा जुन दरिलो संगठन जसमा विश्वको धेरै राष्ट्रहरूले सदस्यता लिइराखेको छ, अनि बेनेलुक्स नामदेखिको लिएर युरोपियन इकोनोमिक कम्युनिटी अनि युरोपियन कमन मार्केट नामदेखिको लिएर अहिले हालसम्ममा जसको नाम चाहिँ युरोपियन युनियन भनेर चिनिएको छ भने, अनि जुन नामलाई आगामी दिनमा अरू कुनै नाम दिए तापनि, जस्तो कि युनाइटेड स्टेट अफ युरोप नाम नै दिए तापनि, यो चाहिँ एउटा यस्तो प्लेटफर्म हो अनि यो चाहिँ एउटा यस्तो संगठन हो जसमाथि चाहिँ ख्रिस्ट विरोधी उभिनेछ। अनि यो नै चाहिँ युरोपियन युनियन नै चाहिँ त्यो रोम साम्राज्यको एउटा अर्को रूप हो, जुन साम्राज्यले इतिहासमा राज्य गरेको थियो अनि मण्डलीलाई सताएको थियो, नित्यको बलिदानलाई रोकिदिएको थियो। अनि त्यही रोम साम्राज्य अब यो एउटा संगठनको रूपमा उदय भएको छ अनि यसले आफ्नो नेटवर्किङ, आफ्नो एउटा नेटवर्क फैलाउँदै गइराखेको छ। यसले आफ्नो आधिपत्य, आफ्नो अधिकार, प्रभाव विभिन्न कुरोको माध्यमद्वारा जमाउँदै गइराखेको छ। धेरै राष्ट्रहरूले यहाँ सदस्यता लिँदैछ अनि त्यसको प्रभाव विभिन्न राष्ट्रहरूमा पर्दै गइराखेको छ। र आउनेवाला दिनमा चाहिँ अब यो संगठनद्वारा ख्रिस्ट विरोधीले विश्वलाई राज्य गर्न चाहिँ सम्भव हुने कुरा देखा पर्दैछ। मैले अघि भन्दै थिएँ, नबुकदनेजर राजाको त्यो सपनाको मूर्तिको औंलाहरू जो 10वटा देखाइएको छ, अनि यता दानियलको दर्शनमा पनि 10वटा सिंहलाई देखाइएको छ। अनि पछिबाट फेरि यूहन्नाले पत्मोस टापुमा जब त्यो प्रकाश दर्शन देख्दै थियो, त्यहाँ पनि दानियलले देखेकै त्यो दर्शनको 10वटा सिंह, 10वटा शिरहरूलाई देखेको कुरा प्रकाशको पुस्तक 13 अध्यायमा, प्रकाशको पुस्तक 17 अध्यायमा देखाइएको छ, जुन विषयमा आगामी दिनहरूमा हेर्नेछौँ। अनि यो 10वटा सिंह, 10वटा शिर, 10वटा औंला जो होस्, कतिले यसलाई 10वटा देशहरू, 10वटा राजाहरू, 10वटा राष्ट्रहरूको नाम दिएको छ भने कतिजनाले त्यही 10वटा देशहरूको एउटा संगठन जस माध्यमद्वारा रोम अगाडि आउनेछ, त्यही नै पुनर्गठित रोम हो अनि त्यहीद्वारा नै विश्वमा ख्रिस्ट विरोधीले राज्य गर्नेछ भन्ने कुरालाई अनुमान लगाइराखेको थियो। तर मैले अघि भन्दै थिएँ कि यो 10वटा सिंहहरू जो चाहिँ यहाँनिर 10वटा राजाहरू भनेर बताएको छ नि, वास्तवमा त्यो 10वटा यस्तो राजाहरू नै चाहिँ होइन रहेछ जसहरूले 10वटा राष्ट्रहरूबाट राज्य गर्नेछ भन्ने कुरा। तर वास्तवमा यो दर्शनको अर्थ चाहिँ 10वटा देश या 10वटा राजा नभएर चाहिँ 10वटा यस्तो विभागहरू रहेछ या भनौँ 10वटा यस्तो रिजनहरू रहेछ जुन कुराको माध्यमद्वारा चाहिँ ख्रिस्ट विरोधीले विश्वमा राज्य गर्नेछ। अनि यो विषयमा एउटा मजाको घटना म तपाईँको अगाडि बताउन चाहन्छु है। यो कुरा चाहिँ नि यो 1981 को कुरा रहेछ। यो the club of Rome भन्ने एउटा यस्तो संगठन जो चाहिँ यो युरोपियन युनियनसँग जोडिएको छ अनि यो रोमन इम्पायरको एउटा यस्तो भाग हो जसले चाहिँ यो संगठनद्वारा चाहिँ विश्वलाई राज्य गर्नको लागि यो विश्वलाई 10वटा विभागमा चाहिँ राखेको रहेछ। अनि त्यो 10वटा विभागमा परेको देशहरू चाहिँ कुन चाहिँ रहेछ? Number 1 North America, number 2 South America, number 3 Australia New Zealand, number 4 मा इस्ट युरोप, नम्बर 5 मा वेस्ट युरोप, अनि नम्बर 6 मा नर्थ अफ्रिका र अरू जति पनि मिडल इस्ट देशहरू छ, अनि नम्बर 7 यो रिमाइन्डर अफ अफ्रिका, अनि यो नम्बर 8 मा जापान, अनि नम्बर 9 साउथ एसिया र नम्बर 10 मा चाहिँ सेन्ट्रल एसिया। र यो 10वटा विभागद्वारा चाहिँ विश्वमा काम गर्ने एउटा रणनीति बनाएको रहेछ।
अनि त्यसको उद्देश्य चाहिँ वान वर्ल्ड गभर्नमेन्ट थिएछ। यो the club of Rome भन्ने एउटा जुन संगठन, यो चाहिँ त्यही युरोपियन इकोनोमिक कम्युनिटीसँग जोडिएको एउटा भाग हो। अनि उनीहरूले चाहिँ एउटा माग गरेको युरोपियन इकोनोमिक कम्युनिटी जो चाहिँ एउटा पुनर्गठित रोम या त रोम साम्राज्यको आउनेवाला दिनको लागि एउटा अर्को रूप हो भन्ने कुरा अहिले मैले बताउँदै थिएँ। उनीहरूलाई दिएको एउटा उनीहरूको जुन एउटा काम चाहिँ यो दिएको थियो, यो गरौँ भन्ने, यो गरियोस् भन्ने उनीहरूको माग थियो, यो काम थियो। त्यो काममा चाहिँ उनीहरूले चाहिँ विश्वलाई चाहिँ त्यसरी 10वटा विभागभित्र राखेर चाहिँ त्यसको माध्यमद्वारा चाहिँ विश्व राज्य गर्ने रणनीतिहरू त्यहाँनिर बनाइएको थिएछ। यो 1981 को त्यही समयमा चाहिँ नि यो युरोपियन इकोनोमिक कम्युनिटीमा चाहिँ जब ग्रिस थपियो नि, तब चाहिँ Belgium, Netherland, Luxembourg, Italy, France, Germany, Denmark, Ireland, England र ग्रिसको यो 10वटा देश मिलेर जब युरोपियन इकोनोमिक कम्युनिटी चलिराखेको थियो, धेरै बाइबल विद्वानहरूले चाहिँ, बाइबल प्रोफेसी स्कलर्सहरूले चाहिँ नि 1981 को त्यो समयमा चाहिँ के कुरा ठानेको थिएछ भन्दा चाहिँ दानियलले देखेको त्यो दर्शनको त्यो अगमबानी चाहिँ यहाँनिर पुरा हुँदैछ र त्यो 10वटा देशहरूको सदस्यताद्वारा बनिएको यो युरोपियन इकोनोमिक कम्युनिटी चाहिँ वास्तवमा त्यही 10वटा शिरहरू हो र अब चाहिँ ख्रिस्ट विरोधी उदय हुँदैछ अनि अब ख्रिस्ट विरोधीको राज्य सुरु भयो भन्ने कुरा चाहिँ ठानेको थिएछ। अनि त्यति बेलाको समयमा चाहिँ नि एकजना यो एउटा विद्वान मान्छे डाक्टर विम माल्गो भन्ने एकजना व्यक्तिले चाहिँ एउटा यस्तो स्टेटमेन्ट दिएको रहेछ। अनि म अलिकति त्यो कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। उसले भनेको कुरा चाहिँ के रहेछ भने चाहिँ नि, वास्तवमा त्यो 10वटा देशहरू चाहिँ 10वटा देश नै होइन। यहाँ के भनेको छ भने, let us not look for 10 countries for the fulfillment of Revelation chapter 7 verse chapter 17 verse 12. Rather, we must look for 10 power structure that will develop through EEC initiative which will be worldwide भन्ने एउटा स्टेटमेन्ट दिएको रहेछ। अर्थात् हामी यो 10वटा देशहरूलाई जो चाहिँ एउटा सङ्गठनिक रूपमा अगाडि आएको छ त्यसलाई नै हामी प्रकाशको पुस्तकको 17 अध्यायको 12 पदको त्यो 10वटा शिरको रूपमा हामी त्यसलाई नलिउँ, तर वास्तवमा यो चाहिँ 10वटा यस्तो पावर स्ट्रक्चर या भनौँ यो चाहिँ एउटा ढाँचा है, एउटा शक्तिको एउटा 10वटा ढाँचाहरू हो जो चाहिँ बिस्तारै युरोपियन इकोनोमिक कम्युनिटीद्वारा चाहिँ डेभलप हुँदैछ, जो चाहिँ बढ्दैछ अनि जसले चाहिँ विश्वव्यापी रूपमा काम गर्न लागिराखेको छ। अनि यो घटना 1981 को कुरा हो प्रियहरू। यो एउटा विद्वान मान्छेले भनेको स्टेटमेन्ट अहिले मैले जो पढ्दै थिएँ। अनि वास्तवमा 1981मा नै यदि त्यो दर्शन फुलफिल हुनु पर्थ्यो, पुरा भइसकेको थियो भनेदेखिलाई यति बेलासम्ममा ख्रिस्ट विरोधीको राज्य पुरा पनि भइसकेको हुन्थ्यो, आइसकेको हुन्थ्यो। तर त्यति बेलासम्ममा नै त्यो कुरा पुरो भएको थिएन। 10वटा देशको संगठन मिलेर युरोपियन इकोनोमिक कम्युनिटी त आजभन्दा 50-60 वर्ष अगाडि अर्थात् 1981मा नै संगठन पुरा भइसकेको हो। तर त्यो 10वटा देशले नै 10वटा शिरको त्यो दर्शनलाई पुरा गर्दैन। वास्तवमा त्यो 10वटा शिरले चाहिँ त्यो युरोपियन इकोनोमिक कम्युनिटीमा बढ्दै गएको देशहरूको एउटा संगठनको अझै ठूलो प्रभाव जो चाहिँ 10 पावर स्ट्रक्चर भनेर यहाँ बताइएको छ, त्यो हो जसले चाहिँ विश्वलाई नै राज्य गर्न सजिलो बनाउनेछ। अनि त्यो चाहिँ अझै प्रोसेसमा छ, चलिराखेको छ अनि त्यो पुरा हुनै लागेको छ प्रियहरू। र यसरी आउनेवाला दिनहरूमा चाहिँ अब यो रिभाइभ रोमन एम्पायरले चाहिँ फेरि पनि युरोपियन युनियन जुन कुरोको माध्यमद्वारा चाहिँ फेरि आफैलाई प्रकट गर्नेछ भनेदेखिलाई त्यसमा उभिएर नै चाहिँ ख्रिस्ट विरोधीले चाहिँ विश्वमा राज्य गर्नेछ प्रियहरू। आउँदो प्रसारणमा ख्रिस्ट विरोधीले मानिसहरूलाई नियन्त्रण गर्नको लागि कुन कुन क्षेत्रहरूमा आफ्नो प्रभाव बनाएको छ भन्ने कुराहरू म तपाईँको अगाडि राख्नेछु। अब ख्रिस्ट विरोधीको राज्य चाहिँ कसरी विश्वमा राज्य गर्न सम्भव देखा पर्दैछ भन्ने कुरा आगामी दिनहरूमा म बताउनेछु। अहिलेसम्मको यो प्रसारणमा आज तपाईहरूले ख्रिस्ट विरोधीको राज्य कसरी चाहिँ अगाडि आउनेछ, पुनर्गठित रोम राज्य फेरि कसरी युरोपियन इकोनोमिक कम्युनिटी अर्थात् युरोपियन युनियनको माध्यमद्वारा अगाडि आउनेछ भन्ने कुराको एउटा छोटो परिचय मैले तपाईहरूलाई दिएको छु। प्रियहरू, यो प्रसारणसम्ममा आइपुग्दाखेरि तपाईहरूलाई यदि कुनै ठाउँमा अन्यलता छ, तपाईहरूलाई जिज्ञासा छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। आगामी प्रसारणमा भेट हुने आशा गर्दै तपाईहरूबाट बिता हुँदैछु। सबैजनालाई जयमसिह।